सबैमा नमस्कार। नोभा एजुकेसन फाउन्डेसनद्वारा सञ्चालित निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सामेल हुनको लागि विद्यार्थीहरूको लागि तयारी कक्षा आजदेखि सञ्चालन भइरहेको छ। यो तयारी कक्षामा पाल्न हुने सबैमा हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरुको मेहनत, तपाईहरुको लगानी, तपाईहरुको प्रयत्नले यो निश्चय पनि तपाईहरु भावी दिनमा एउटा असल शिक्षक बन्न सक्नुहुनेछ। यो सफलताको पनि म शुभकामना दिन चाहन्छु र यस अनलाइन क्लासमा जोडिनु हुने सबैलाई अग्रिम सफलताको शुभकामना दिँदै म आजको विषयवस्तुतर्फ प्रवेश गर्न चाहन्छु। र म सबैभन्दा पहिला आज यहाँहरू माझमा निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रमको विषयमा सरसर्ती केही कुराहरू यहाँहरू माझ पस्कनेछु। तपाईँहरू धेरैले हेरिसक्नु भएको पनि छ, अध्ययन गरिसक्नु पनि भएको छ। यो पाठ्यक्रमको विषयमा तपाईँहरूलाई धेरै कुराहरू जानकारी भइसकेको पनि छ र जो बिल्कुलै अब नयाँ कक्षामा आउनुभएको छ उहाँहरूलाई म सरसर्ती पाठ्यक्रमको बारेमा म जानकारी गराउन चाहन्छु। हामी सबैलाई थाहा छ यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रममा जम्मा दुई खण्डमा विभाजन गरिएको छ पाठ्यक्रमलाई, एउटा सामान्य शिक्षा र अर्को चाहिँ शिक्षाको भने अर्को चाहिँ शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रिया रहेको छ। यी दुई खण्डमा लाई हेर्दाखेरि हामीले के पाउँछौँ भने हाम्रो पाठ्यक्रमको वस्तुगत प्रश्नका प्रकारहरू चाहिँ यस प्रकार रहेका छन्। ज्ञान, सिप, बोध र उच्च दक्षता गरेर तीन तहमा खास गरेर विभाजन गरेको छ। चार तहका प्रश्नहरू आउने गर्छन्। ज्ञान तथा बोधलाई एउटै समूहमा राखेको छ र सामान्य शिक्षामा नेपालको राष्ट्रिय शिक्षा प्रणाली, शिक्षामा नवीनतम चिन्तन, बाल सिकाइ र बाल मनोविज्ञान, विद्यालय र समुदाय बीचको सम्बन्ध, शिक्षाको पेसागत विकास र गुणस्तरीय शिक्षा जस्ता विषयहरू समावेश गरिएको छ। सामान्य शिक्षामा भने शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियामा खास गरी हाम्रो यो शिक्षण कौशलसँग सम्बन्धित विद्यालयको नेतृत्व, शैक्षिक नेतृत्वसँग सम्बन्धित विषयवस्तुहरू, पाठ्यक्रमसँग सम्बन्धित विषयवस्तुहरू, शिक्षण सिकाइ सहजीकरण प्रक्रियाका विषयवस्तुहरू यसमा राखिएका छन्। सँगसँगै विद्यार्थी मूल्याङ्कनका कुराहरू छन् र पछिल्लो समयमा शिक्षा क्षेत्रमा भित्रिएका नयाँ नयाँ कुराहरूको विषयमा जानकारी पाउनको लागि अनुसन्धान, शिक्षण सिकाइमा अनुसन्धान र प्रयोग, त्यस्तै गरेर आइसिटीका कुराहरू र सामान्य बौद्धिक परीक्षण जस्ता विषयवस्तुहरू राखिएको छ। र यसरी जम्मा सामान्य शिक्षामा जम्मा 25 र शैक्षिक व्यवस्थापनमा 25 गरेर जम्मा 50वटा प्रश्नहरू चाहिँ जम्मा राखिएको हुन्छ। 50वटा प्रत्येक प्रश्नको अङ्कभार भनेको 2 रहेको छ हैन। यो परीक्षा जम्मा 1 घन्टाको छुट्याइएको छ हुन्छ यो परीक्षालाई र यसमा 50वटा प्रश्नहरू राखिएको छ जसको प्रत्येकको सही उत्तर दिए बापत 2 अङ्क प्राप्त गर्ने व्यवस्था चाहिँ यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षाको पाठ्यक्रम चाहिँ यसरी राखिएको छ। हामीले धेरै विषयवस्तुहरू चाहिँ खास गरी यो शिक्षा र शिक्षणसँग सम्बन्धित नै रहेका विषयवस्तुहरू चाहिँ हामीसँग रहेका छन् र खास गरेर आजको कक्षामा म यहाँहरूलाई मूल्याङ्कनको विषयमा यहाँहरू माझमा जानकारी गराउन चाहन्छु। हामी मूल्याङ्कनको विषयमा आजको कक्षामा छलफल गर्नेछौँ। हामीसँग धेरै विषयवस्तुहरू त छन् तर र पनि आज हामी मूल्याङ्कन के हो, मूल्याङ्कनका मा के के विषयवस्तुहरू हामीले छलफल गर्नुपर्ने हुन्छ, पढ्नुपर्ने हुन्छ जस्ता कुराहरू चाहिँ हामी यहाँनिर छलफल गर्नेछौँ। र खास गरी हामीले मूल्याङ्कन भन्ने जुन हाम्रो टपिक रहेको छ, हामी मूल्याङ्कन भन्छौँ। मूल्याङ्कन के हो त भनेर हामीले सामान्य अर्थमा हेर्दाखेरि जजमेन्ट गर्नु भन्ने हुन्छ, लेखाजोखा गर्नु भन्ने हुन्छ। कुनै पनि विषयवस्तुको लेखाजोखा गर्नुलाई हामी मूल्याङ्कन भनेर भन्ने गर्छौँ। र मूल्याङ्कनमा प्रवेश गर्नुभन्दा अगाडि हामीलाई यसको विषयमा हामी जानुभन्दा अगाडि हामीसँग केही विषयवस्तुहरू छलफल गर्नुपर्ने हुन्छ। परीक्षा के हो, परीक्षादेखि मापन, मापनदेखि आकलन र मूल्याङ्कन, यसका क्षेत्रहरू चाहिँ यसरी फिजिएको हुन्छ, फराकिलो क्षेत्र छ। र हामीले मूल्याङ्कनको चर्चा गर्नुभन्दा अगाडि हामी मापन भनेको के हो भन्ने बारेमा हामी छलफल गर्छौँ। सामान्यतः मापन भनेको चाहिँ एउटा भौतिक अङ्कलाई जनाउँछ। मापनले भौतिक अङ्कलाई जनाउने काम गर्दछ। भौतिक अङ्क भनिसकेपछि सङ्ख्यात्मक लेखाजोखा गर्ने काम, सङ्ख्यात्मक रूपले त्यसको हेर्ने काम चाहिँ मापनमा हुने गर्छ। भने मूल्याङ्कन भनेको चाहिँ यसले सङ्ख्यात्मक मात्रै कुरा गर्दैन, यसले सङ्ख्याको मात्रै हिसाब किताब गर्दैन, यसले अङ्कनको मात्रै कुरा निर्धारण गर्दैन। यसले यो मूल्याङ्कन भनेको चाहिँ खास गरेर सङ्ख्यात्मक, गुणात्मक र मूल्य निर्धारण, यी तिनवटा कुराहरू चाहिँ यसभित्र पर्दछन्। सङ्ख्यात्मक प्लस गुणात्मक प्लस मूल्य निर्धारण, यिनीहरूको समष्टिगत रूपमा चाहिँ यसको समष्टि नै के हो भन्दाखेरि यो मूल्याङ्कन हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यसर्थ हामी विद्यार्थीहरूको परीक्षा लिन्छौँ। परीक्षा लिइसके पछाडि हामी त्यसको कति अङ्क प्राप्त गर्छ भनेर हामी त्यसलाई अङ्कन दिने काम गर्छौँ। त्यो वास्तवमा त्यो त्यति मात्रै गर्नु भनेको त्यो मूल्याङ्कन होइन। विद्यार्थीहरूको अन्य पक्षहरू, व्यवहारिक पक्षहरू, गुणात्मक पक्षहरूलाई पनि हामीले त्यसको लेखाजोखा गर्ने काम र मूल्य निर्धारण गरेसम्मको काममा चाहिँ मूल्याङ्कन पर्ने गर्दछ। र हामीले यो मूल्याङ्कनलाई हेर्दाखेरि खास गरेर हाम्रो पाठ्यक्रमको आधारमा मूल्याङ्कनको परिभाषा गरेर लाउँदाखेरि पाठ्यक्रममा तोकेका सक्षमताहरूलाई विद्यार्थीहरूले के कति हदसम्म प्राप्त गर्न सके भनेर जुन लेखाजोखा गर्ने कामलाई हामी मूल्याङ्कन भनेर भन्छौँ, त्यसलाई हामी मूल्याङ्कन भन्नुपर्छ। पाठ्यक्रमले निर्धारण गरेका सक्षमताहरूलाई विद्यार्थीहरूले कतिसम्म हासिल गरे भनेर लेखाजोखा गर्ने एउटा प्रक्रिया चाहिँ मूल्याङ्कन हो भनेर हामी बुझ्नुपर्छ मूल्याङ्कनलाई। र अब हामी यो मूल्याङ्कनका प्रकारहरूको बारेमा हामी अलिकति छलफल गर्नेछौँ। हामी मूल्याङ्कनका प्रकारहरू भन्ने गर्दाखेरि सामान्यतः मूल्याङ्कनलाई हामी धेरै ठाउँ भन्छौँ, धेरै ठाउँ देखेका छौँ। मूल्याङ्कन दुई प्रकारका हुन्छ, एउटा सुधारात्मक मूल्याङ्कन हुन्छ, फर्मेटिभ इभ्यालुएसन, र अर्को चाहिँ निर्णात्मक मूल्याङ्कन हुन्छ जुन समेटिभ इभ्यालुएसन भनेर भन्ने गर्छौँ। तर हामीले यी मूल्याङ्कनका प्रकारलाई हेर्ने हुँदाखेरि स्थान निर्धारण मूल्याङ्कन, निदानात्मक मूल्याङ्कनका कुराहरू पनि हामीले छुटाउनु हुँदैन, त्यो कुरा पनि हामीले समावेश गर्नुपर्छ। र स्थानमान मूल्याङ्कन भनेको जस्तो कुनै पनि परीक्षाको त्यसको योग्यता क्रम निर्धारण गर्नुपर्ने भयो, त्यस्तो खालको परीक्षा सञ्चालन गर्नुपर्ने भयो भने त्यसलाई हामी स्थानमान मूल्याङ्कन भन्छौँ। जस्तो विद्यार्थीहरूको प्री टेस्ट लिएर कुनै आयोगकै परीक्षा होस् अथवा कुनै खास गरेर भन्नुपर्दाखेरि यो स्थानमान निर्धारण भनेको विद्यार्थीहरूको स्थान निर्धारण गर्ने काम, उसको ऱ्याङ्किङ गर्ने काम चाहिँ स्थानमान निर्धारण मूल्याङ्कन गर्छ, स्थानमान निर्धारणले मूल्याङ्कनले गर्दछ। त्यस्तै गरेर अर्को मूल्याङ्कन रहेको छ निदानात्मक मूल्याङ्कन भन्छौँ हामी। निदानात्मक मूल्याङ्कन भनेको चाहिँ खास गरेर विद्यार्थीहरूमा भएका के कस्ता कमी कमजोरीहरू छन्, ती कमी कमजोरीहरू पत्ता लगाउनको लागि, उसमा भएका कमी कमजोरीहरूलाई खोजी गर्नको लागि गरिने मूल्याङ्कन चाहिँ निदानात्मक मूल्याङ्कनभित्र पर्दछ भनेर हामीले भन्ने गर्छौँ। र सुधारात्मक मूल्याङ्कन अहिले पछिल्लो समयमा हामीले धेरै हामी चर्चा केही समयपछि हामी चर्चा पनि गर्नेछौँ। अहिले नेपालमा वर्तमान अवस्थामा भएको मूल्याङ्कनको अभ्यास के छ भन्ने विषयमा पनि हामी चर्चा पनि गर्नेछौँ, त्यो कुरा पनि हामी छलफल गर्नेछौँ। र यो सुधारात्मक मूल्याङ्कन भनेको चाहिँ खास गरेर शिक्षण सिकाइ प्रक्रियालाई सुधार गर्ने उद्देश्यले सिकाइ सँगसँगै, शिक्षण सिकाइ क्रियाकलाप सँगसँगै विद्यार्थीहरूले के कस्तो सुधार गर्दैछन्, के कस्तो उपलब्धि प्राप्त गरिरहेका छन् भनेर हामीले शिक्षण सिकाइ प्रक्रिया सँगसँगै गरिने मूल्याङ्कन चाहिँ सुधारात्मक मूल्याङ्कन हो। खास गरेर यस मूल्याङ्कनले विद्यार्थीहरूलाई चाहिँ फिडब्याक दिने काम, उसका कमी कमजोरीहरू औँल्याइदिएर हैन त्यसलाई पृष्ठपोषण प्रदान गर्ने काम चाहिँ यो सुधारात्मक मूल्याङ्कनले गर्छ अथवा निर्माणात्मक मूल्याङ्कन पनि भनेर भनिन्छ, निर्माणात्मक मूल्याङ्कनले गर्ने गर्दछ। त्यस्तै गरेर अर्को मूल्याङ्कन रहेको छ निर्णयात्मक मूल्याङ्कन, स्तर निर्धारण गर्ने काम। हामीले परीक्षा सञ्चालन गरिसके पछाडि विद्यार्थीहरू फेल पास गरेर जुन हामी जजमेन्ट गर्छौँ, कक्षा उकास्ने काम गर्छौँ, एउटा कक्षाबाट अर्को कक्षामा जाने जुन प्रकारको मूल्याङ्कन हुन्छ त्यो चाहिँ निर्णयात्मक मूल्याङ्कन हो। स्तर निर्धारण गर्ने काम चाहिँ निर्णयात्मक मूल्याङ्कनले गर्दछ भन्ने कुराहरू चाहिँ मूल्याङ्कनका प्रकारहरूमा हामी छलफल गर्छौँ। यसमा हामीले यिनै कुराहरू यहाँलाई राख्यौँ। अब नेपालको वर्तमान अवस्थामा मूल्याङ्कनको अभ्यास के रहेको छ त? मूल्याङ्कनलाई कसरी मूल्याङ्कनको परिपाटी, कस्तो परिपाटी र कुन तरिकाले मूल्याङ्कन प्रक्रिया अगाडि बढिरहेको छ त विद्यालय तहमा भन्ने कुराहरूमा थोरै हामी यस विषयमा चर्चा गर्नेछौँ। अहिले मैले भनेका मूल्याङ्कनका यी प्रकारहरूका विषयमा जति छन् यो एक किसिमको प्राचीन प्रकारको मूल्याङ्कन प्रणाली बनिसकेको छ र अहिले विद्यालय तहमा मूल्याङ्कनलाई खास गरेर एसेसमेन्ट फर लर्निङको रूपमा चाहिँ हेरिएको छ। Assessment of learning, assessment for learning र एसेसमेन्ट एज लर्निङ। सिकाइका लागि मूल्याङ्कन, सिकाइका लागि मूल्याङ्कन, सिकाइको मूल्याङ्कन र आत्ममूल्याङ्कन, स्वमूल्याङ्कन, यी तीन प्रकारका मूल्याङ्कनहरू चाहिँ खास गरेर अहिले पछिल्लो समयमा आएको एउटा नवीनतम भाषा अथवा भनौँ यो चाहिँ नयाँ मूल्याङ्कनमा नयाँ प्रचलनमा आएको प्रक्रिया रहेको छ, त्यो प्रकार रहेको छ। अब आधारभूत कक्षा 1-3 मा हामीले लिँदै आएको मूल्याङ्कन भनेको चाहिँ निरन्तर मूल्याङ्कन छ, जुन तपाईँको सिकाइका लागि मूल्याङ्कन हो, एसेसमेन्ट फर लर्निङ हो। त्यो भने अहिले 4 र कक्षा 5 मा पनि भर्खरै लागू भएको छ यो एसेसमेन्ट फर लर्निङ नै छ, जुन 100 पूर्णाङ्कमै निरन्तर मूल्याङ्कनको आधारमा चाहिँ मूल्याङ्कन गर्नुपर्ने भन्ने व्यवस्था चाहिँ यसले अहिले गरेको छ। र यसरी हेर्दा हामीले एसेसमेन्ट फर लर्निङ के हो, एसेसमेन्ट अफ लर्निङ के हो भन्ने कुरा चाहिँ हामी जान्नुपर्ने हुन्छ। यसमा यो एसेसमेन्ट फर लर्निङ भनेको सुधारात्मक नै हो। यो शिक्षण सिकाइलाई सुधार गर्ने उद्देश्यले शिक्षण सिकाइ प्रक्रिया सँगसँगै शिक्षण सिकाइ सहजीकरण प्रक्रिया सँगसँगै गरिने मूल्याङ्कन चाहिँ एसेसमेन्ट फर लर्निङ अथवा सिकाइको लागि मूल्याङ्कन हो भन्ने बुझ्नुपर्छ। सिकाइका लागि मूल्याङ्कन एउटा यो, अर्को सिकाइको लागि मूल्याङ्कन र अनि अर्को स्वमूल्याङ्कन पनि भनिन्छ यसलाई, स्वमूल्याङ्कन। खास गरेर पछिल्लो समयमा आएको नयाँ धारणा, नयाँ अवधारणा, मूल्याङ्कनमा आएको नयाँ अवधारणाहरू हुने भनेका सिकाइका लागि मूल्याङ्कन, सिकाइको लागि मूल्याङ्कन, स्वमूल्याङ्कन। मैले नयाँ धारणा भनिरहँदाखेरि यो सिकाइको मूल्याङ्कन, यो सिकाइको मूल्याङ्कन चाहिँ प्राचीन नै हो। यो चाहिँ सिकाइको मूल्याङ्कन, यो सिकाइको मूल्याङ्कन भनेको चाहिँ पुरानै अवधारणा हो। यो सिकाइका लागि मूल्याङ्कन चाहिँ नयाँ अवधारणा हो। सिकाइको मूल्याङ्कन पहिला पनि थियो। हामीले विद्यालय तहमा लिने मूल्याङ्कन जुन थिए, यो सिकाइका लागि सिकाइको मूल्याङ्कन अहिले पनि छ। सिकाइको मूल्याङ्कन चाहिँ एसेसमेन्ट अफ लर्निङ अहिले पनि छ। र सो मूल्याङ्कन भनेको विद्यार्थीले आफ्नो मूल्याङ्कन आफै गर्ने हो, आफ्नो स्तर आफै निर्धारण गर्ने हो, आफूले प्राप्त गरेको सिकाइ उपलब्धि के कस्तो भयो, मेरो भनेर सो विद्यार्थीहरूले आफैले नै मूल्याङ्कन गरेर चाहिँ सो मूल्याङ्कनभित्र पर्दछ। र यो सिकाइको अहिलेको एकदम नवीनतम अवधारणा चाहिँ सिकाइका लागि मूल्याङ्कन हो। भनेको यो सिकाइका लागि मूल्याङ्कनले विद्यार्थीहरूको प्रयोगात्मक परियोजना कार्य, परियोजना कार्य, प्रयोगात्मक कार्य यस्ता, त्यस्तै गरेर कक्षा कोठामा उसको सक्रियता, कक्षा कोठामा शिक्षण सिकाइ क्रियाकलापमा उसको सहभागिता, यी सबै कुराहरूलाई समेटेर मूल्याङ्कन गरिएको हुन्छ, जसलाई सिकाइका लागि मूल्याङ्कन भनिन्छ। यसले के गर्छ त भन्दाखेरि खास गरेर यसले विद्यार्थीहरूको सिकाइकोलाई सुधार गर्ने हुन्छ, जुन निर्माणात्मक टाइपको मूल्याङ्कन नै हो यो पनि भन्ने कुरा चाहिँ छ। र अब हामीलाई यहाँ हामीलाई खास गरेर एमसिक्यूको क्वेसन आउने भएकोले गर्दाखेरि होइन, हामीलाई बहुवैकल्पिक प्रश्नहरू आउने हुँदाखेरि हामीले त्यसैतर्फ ढल्केर चाहिँ त्यस बढीमै केन्द्रित भएर चाहिँ हाम्रो कक्षा तयारी कक्षाहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ। अब निरन्तर मूल्याङ्कन भनेको return paper pencil test नलिने। पेपर पेन्सिल टेस्ट भनेको कस्तो हो त भन्दाखेरि लिखित परीक्षा। अहिले परीक्षा कक्षा 4 र 5 मा अहिले लिखित परीक्षा हटेको छ। 50% आन्तरिक र 50% अन्तिम मूल्याङ्कन गरेर दुई प्रकारको मूल्याङ्कन हुन्थ्यो, आन्तरिक र बाह्य। यो दुई प्रकारको 50-50% थियो। अब विद्यार्थीहरूको परीक्षा, लिखित परीक्षाले खास गरेर उसको एउटा मानसिक मनोवैज्ञानिक असर गर्ने भएको कारणले गर्दाखेरि त्यसलाई हटाउनुपर्छ भनेर अहिले चाहिँ पछिल्लो समयमा चाहिँ कक्षा 1 देखि कक्षा 5 सम्म चाहिँ निरन्तर मूल्याङ्कन पेपर पेन्सिल टेस्ट युज नगरिकन विद्यार्थीहरूका विभिन्न उसका बहुआयामिक मूल्याङ्कनका बहुआयामिक पक्षहरूलाई, बहुआयामिक टुल्सहरूलाई, औजारहरूलाई प्रयोग गरेर विद्यार्थीहरूको त्यो मूल्याङ्कन गरिनेछ। कक्षा सहभागिता, स्वमूल्याङ्कन, त्यस्तै गरेर उसको अवलोकन, अभिभावकको प्रतिक्रिया, परियोजना कार्य, प्रयोगात्मक कार्य, यी सबै यस्ता इन्डिकेटरहरू, यस्ता सूचकहरूको माध्यमबाट विद्यार्थीहरूको मूल्याङ्कन गरिनेछ, जुन 100% निरन्तर मूल्याङ्कन चाहिँ अहिलेको कक्षा 1 देखि 5 सम्मकोमा लागू भएको अवस्था छ। हामीले यसरी भेट्छौँ। र अरू बाँकी कक्षा 6 देखि 8 सम्म 50% आन्तरिक, 50% बाह्य गरेर दुई प्रकारको मूल्याङ्कन चाहिँ त्यहाँनिर हुने गर्छ। आन्तरिक मूल्याङ्कनमा अब जुन 50% आन्तरिक र 50% चाहिँ अन्तिम परीक्षा भनौँ अथवा अन्तिम अथवा बाह्य है, अथवा बाह्य, यसलाई बाह्य पनि भनिन्छ। यो कक्षा 6 देखि 8 सम्म चाहिँ दुई प्रकारको मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन र अन्तिम अथवा बाह्य मूल्याङ्कन गरेर गरेको छ। यो आन्तरिक मूल्याङ्कनमा अब हेर्छु, यो आन्तरिक मूल्याङ्कनमा चाहिँ आन्तरिक मूल्याङ्कनका पनि फेरि सूचकहरू छन् त्यहाँ। आन्तरिक मूल्याङ्कनका पनि सूचकहरू हामी भेट्छौँ। आन्तरिक मूल्याङ्कनमा के के कुराहरू समावेश गरिएको छ भन्ने कुरा चाहिँ सरसर्ती यहाँहरूले हेर्नु। जस्तो आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कन, आन्तरिक मूल्याङ्कनमा 4 अङ्क हाजिरी र कक्षा सहभागिता, हाजिरी प्लस कक्षा सहभागिता, कक्षा सहभागिता, कक्षा सहभागिता, हाजिरी र कक्षा सहभागिताबाट 4 अङ्क हुने। त्यस्तै गरेर प्रयोगात्मक र परियोजना कार्य, परियोजना कार्यबाट 36 अङ्क, यो भनेको 20 प्लस 16 गरेर 36 अङ्क, 36 अङ्कको व्यवस्था र 36 अङ्क र अनि परीक्षा, दुईटा परीक्षाको परीक्षा, त्रैमासिक परीक्षा, त्रैमासिक परीक्षाको 10 अङ्क गरेर जम्मा कुल अङ्क 50 आन्तरिक मूल्याङ्कनमा छ भने बाह्य मूल्याङ्कनमा विद्यार्थी 50%को हाम्रो कग्निटिभ डोमेन भन्छ, संज्ञानात्मक क्षेत्रलाई समेटेर 50%को लिखित परीक्षा जुन लिने गरिन्छ र जम्मा गरेर 100% चाहिँ यो आन्तरिक मूल्याङ्कनमा कक्षा 6 देखि 8 मा त्यो व्यवस्था गरिएको छ। भने कक्षा 9 र 9 देखि 12 कक्षामा चाहिँ 25 र 75 गरेर दुई भागमा विभाजन गर्छ। 25 भनेको आन्तरिक भयो, आन्तरिक मूल्याङ्कन भयो 25, र 75 भनेको चाहिँ बाह्य अथवा अन्तिम, कक्षा 10 र 12 को बाह्य, 9 कक्षा र कक्षा 11 को अन्तिम परीक्षा हुने गर्छ। र यसरी यसमा यो 25 मा पनि अब हाजिरी र कक्षा सहभागितामा, हाजिरी र कक्षा सहभागितामा, हाजिरी र कक्षा सहभागितामा, हाजिरी र कक्षा सहभागितामा 3 अङ्क छ भने प्रयोगात्मक तथा परियोजना कार्यमा जम्मा 16 अङ्क र त्रैमासिक परीक्षाहरूमा 6, 3 + 3, दुईटा त्रैमासिक परीक्षाको 3 + 3 गरेर 6, यसरी गरेर जम्मा 25 अङ्कको आन्तरिक मूल्याङ्कन हुने गर्छ भने 75% को चाहिँ शैक्षिक सत्रको अन्त्यमा वार्षिक परीक्षाको रूपमा चाहिँ 75% को चाहिँ संज्ञानात्मक क्षेत्रलाई समेटेर त्यसको आधारमा प्रश्नपत्र तयार गरेर अन्तिम परीक्षा लिने गरिन्छ। यसरी विद्यालय तहमा, अहिलेको विद्यालय तहमा कक्षा 1 देखि 5 सम्ममा हामी भन्न सक्छौँ निरन्तर मूल्याङ्कन छ, 100% नै निरन्तर मूल्याङ्कन। 1 3 मा त पहिले थियो, 4 र 5 मा अब यो शैक्षिक सत्रदेखि लागू हुँदैछ, यो शैक्षिक सत्रमा सुरु हुनेछ। त्यो निर्णय भइसकेको छ गत वैशाख 25 गतेको मन्त्री परिषदको निर्णयअनुसार चाहिँ यो लागू हुने निर्णय गरेको छ। त्यस्तै गरेर कक्षा 6 देखि 8 सम्म चाहिँ 50% आन्तरिक र 50% बाह्य गरेर 100 पूर्णाङ्कमा विद्यार्थीहरूको मूल्याङ्कन हुने व्यवस्था छ। अनि कक्षा 9 देखि 12 सम्म चाहिँ 25% आन्तरिक र 75% बाह्य गरेर यसरी जम्मा 100 को पूर्णाङ्कको विद्यार्थीको मूल्याङ्कन गर्ने व्यवस्था चाहिँ अहिलेको पाठ्यक्रमले निर्धारण गरेको छ। अब हामीले सरसर्ती अहिलेसम्म छलफल गरेका विषयहरू मूल्याङ्कन के रहेछ भन्दाखेरि हामीले बुझ्यौँ, मूल्याङ्कन भनेको पाठ्यक्रमले तोकेका सिकाइ जुन सक्षमताहरू हुन्छन् ती सक्षमताहरू विद्यार्थीहरूले के कति हदसम्म प्राप्त गर्न सके भनेर त्यसको लेखाजोखा गर्ने कार्यलाई हामी मूल्याङ्कन भन्ने रहेछौँ। र मूल्याङ्कन खास गरेर अहिलेको पछिल्लो समयमा सिकाइका लागि मूल्याङ्कन, सिकाइको मूल्याङ्कन र स्वमूल्याङ्कन र तीन प्रकारका मूल्याङ्कनहरू शैक्षणिक हिसाबले, शैक्षिक दृष्टिकोणले, शिक्षा हिसाबले हेर्ने हो भने, त्यो पर्सपेक्टिभबाट हेर्ने हो भने हामी तीन प्रकारका मूल्याङ्कन हुने रहेछन्। जुन यो मूल्याङ्कन यसरी आएको यो मूल्याङ्कनलाई हेर्दाखेरि हामी भन्न सक्छौँ यो एउटा प्याराडाइम सिफ्ट हो भन्न सक्छौँ। र यो सिकाइका लागि मूल्याङ्कन नौलो कुरा होइन, यो नवीनतम विचार भए पनि, नयाँ मूल्याङ्कन प्रक्रिया भए पनि यो खास गरेर विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापलाई नै सुधार गर्ने उद्देश्यले, सिकाइलाई नै सुधार गर्ने उद्देश्यले सिकाइ सँगसँगै गरिने मूल्याङ्कन हो। शिक्षण सिकाइ सहजीकरण क्रियाकलाप सँगसँगै गरिने मूल्याङ्कन हो भन्ने कुरा चाहिँ हामीले यसमा छलफल गरिसकेका छौँ। अनि त्यस्तै गरेर सिकाइको मूल्याङ्कन भनेको यो प्राचीन मूल्याङ्कन प्रणाली हो, जुन हामी निर्णयात्मक मूल्याङ्कनको रूपमा चाहिँ यसलाई लिने गर्थ्यौँ। स्तर निर्धारण गर्ने काम, फेल पास छुट्याउने काम जुन पहिला विगतमा हुन्थ्यो, हो त्यस्तो ढङ्गको त्यस्तो प्रकारको मूल्याङ्कन चाहिँ हामीले यसले सिकाइको लागि सिकाइको मूल्याङ्कन भनेर भन्न सक्छौँ भने आत्ममूल्याङ्कन भनेको, स्वमूल्याङ्कन भनेको चाहिँ आफ्नो मूल्याङ्कन आफै गर्ने हो। आफ्नो मूल्याङ्कन आफै गर्ने, मैले विषयवस्तु के कतिसम्म मैले बुझेँ, मैले के कति जाने भन्ने कुराको विषयमा चाहिँ छलफल गर्ने, त्यस विषयमा चाहिँ आफैले मूल्याङ्कन गर्ने चाहिँ आत्ममूल्याङ्कन हो। यो कुराहरू हामीले गऱ्यौँ भने विद्यालय तहमा नेपालको अहिलेको वर्तमान अवस्थामा विद्यालय तहमा मूल्याङ्कन के कस्तो मूल्याङ्कनको अभ्यास रहेको छ भन्ने कुरा पनि मैले सरसर्ती यहाँहरूमाझ राखेँ। यो मूल्याङ्कनमा अब हामीले पढ्नुपर्ने विषयवस्तुहरू, छलफल गर्नुपर्ने विषयहरू अरू पनि छन्। जस्ता मूल्याङ्कनका साधनहरू के के छन् होइन, अनि मूल्याङ्कनका प्रकार त मैले भनिगएँ, मूल्याङ्कनका साधनहरू के के कस्ता छन्। त्यस्तै गरी यही मूल्याङ्कन भित्रै हामीले चाहिँ लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ सिस्टम के हो त, लेटर ग्रेडिङ प्रणाली के हो भन्ने विषयमा पनि हामीले यसमा छलफल गर्नुहुन्छ। म सरसर्ती थोरै तपाईँहरूलाई अब लेटर ग्रेडिङको विषयमा पनि म सरसर्ती एउटा केही कुराहरू यहाँनिर छलफल गर्छु। यो मैले एउटा ओभरअल एउटा पिक्चर मैले यहाँहरूमाझ राख्ने प्रयास गरेको छु। अब यो लेटर ग्रेडिङ भन्ने जुन छ, लेटर ग्रेडिङ जुन हामी लेटर ग्रेडिङ प्रणाली, विद्यार्थीहरूको मूल्याङ्कन अन्तिममा हामीले विद्यार्थीहरूलाई ग्रेड सिट दिने काम हामी यो लेटर ग्रेडिङ निर्देशिका जुन जारी गरेको थियो, सुरुमा लेटर ग्रेडिङ निर्देशिका 2078 थियो, त्यो लेटर ग्रेडिङ निर्देशिका अहिले खारिज भइसकेको छ र त्यो लेटर ग्रेडिङ निर्देशिका 2078 खारिज भएर लेटर ग्रेडिङ निर्देशिका 2083 लागू भएको छ, 2083 जारी भएको छ। लेटर ग्रेडिङ निर्देशिका 2083 जारी भएको छ। पहिला लेटर ग्रेडिङ निर्देशिका 2078 थियो, त्यो 2078 2072 सालमा सुरु गरेर त्यही अनुसार चाहिँ विद्यार्थीहरूको मूल्याङ्कन गर्ने थियो भने पछाडि चाहिँ अब यो लेटर ग्रेडिङ निर्देशिका चाहिँ खास गरेर 83मा भएर जारी भएको छ। यो पहिलाको र यसमा त्यस्तो फरक नयाँपन केही नै आएको होइन, त्यहाँ थोरै प्राविधिक गडबडी भएको कारणले गर्दाखेरि यो यसलाई फेरि थप जानकारी थप जारी गरेको हो। यसमा पहिला लेटर ग्रेडिङ निर्देशिका 2078मा जे थियो निर्देशिका, त्यसमा जे व्यवस्था छ सबै कुरा यसमा पनि त्यही व्यवस्था लागू भएको छ। बिचमा संशोधन हुँदै हुँदै आएको छ र यस लेटर ग्रेडिङ निर्देशिका 2083 अब हामीले अध्ययन गर्नुपर्ने हुन्छ। लेटर ग्रेडिङ निर्देशिका 2083मा के व्यवस्था छ त? यो लेटर ग्रेडिङ भनेको चाहिँ के हो त? सबैभन्दा पहिला हामीले यसमा छलफल गर्नुपर्छ। लेटर ग्रेडिङ भनेको विद्यार्थीहरूले प्राप्त गरेको सिकाइ उपलब्धि, सक्षमता, पाठ्यक्रममा तोकेको सक्षमता र विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धि, त्यो सिकाइ उपलब्धिलाई उसको जुन सिकाइ उपलब्धिको जुन अङ्कन हो त्यो अङ्कनलाई अक्षरमा विद्यार्थीले प्राप्त गरेको सिकाइ उपलब्धिलाई अक्षरमा प्रस्तुत गर्ने जुन गरिन्छ भने त्यही हो लेटर ग्रेडिङ। अङ्कमा होइन, अब अक्षरमा लेटर ग्रेडिङ गर्ने काम हामी गर्छौँ यसरी। अब त्यसो हो भने यो लेटर ग्रेडिङ निर्देशिकाले चाहिँ यसको उद्देश्य चाहिँ खास के हो त भन्ने सवालमा यसले विद्यार्थीहरूको सक्षमता यथा सक्षम अवस्थाको सक्षमतालाई यसले जाँच गर्ने काम गर्छ। त्यो अवस्था सक्षमता पत्ता लगाउने काम यसले गर्छ। अक्षरमा यसले के गर्छ, विद्यार्थीको स्तर निर्धारण काम गर्ने काम छ, ग्रेडिङ गर्ने काम गर्छ यसले। र जम्मा कतिवटा ग्रेड्सहरू छन् भन्दाखेरि जम्मा 8वटा ग्रेड छन्। अहिले हामीले लेटर ग्रेड निर्देशिकामा जम्मा 8वटा ग्रेडहरू छन्।
ए प्लसदेखि एनजीसम्म छ। हामीले ए प्लस, ए, त्यस्तै B plus B, C plus C अनि डी र अनि एनजी नन ग्रेडेड गरेर यसरी विभाजन गरेको छ। 35% भन्दा तल आयो भने त्यो चाहिँ एनजी हुने व्यवस्था चाहिँ अहिलेको लेटर ग्रेडिङ व्यवस्थामा छ। अब त्यो लेटर ग्रेडिङको त्यो हामी बृहत छलफल त गर्नेछौँ। मैले अघि नै भने एउटा ओभरअल पिक्चर मात्रै तपाईँहरूलाई आज क्लासमा मैले दिन खोजेको छ। अब यसमा धेरै भित्र गहिरिएर हामी धेरै कुराहरू यसमा अध्ययन गर्नेछौँ। लेटर ग्रेडिङ निर्देशिकामा होइन, यो सिका उपलब्धिहरूलाई निर्धारण गरेका कुराहरू, ए प्लसको अङ्क कति, त्यस्तै गरेर त्यसको स्तरको व्याख्या के हुने होइन, अनि एनजी, त्यस्तै गरेर अनि डीको व्याख्या के हुने, यस्ता कुराहरू धेरै कुराहरू छन्। त्यो हामी आउने क्लासमा अलिकति व्यापक रूपमा हामी छलफल पनि गर्नेछौँ। ती कुराहरू छन्। र विद्यार्थीहरूको यो लेटर ग्रेडिङ प्रणाली अनुसार विद्यार्थीहरूको अहिलेको हामीले के गर्छौँ भन्दाखेरि विद्यार्थीहरूलाई ग्रेड सिट दिने व्यवस्था छ। र यसरी मूल्याङ्कनलाई सरसर्ती हेर्दाखेरि अहिलेको मूल्याङ्कन भनेको थिमेटिक मूल्याङ्कन, यसका नवीनतम कुराहरू थिमेटिक मूल्याङ्कन, थिममा आधारित मूल्याङ्कनको व्यवस्था गरेको रहेछ। जुन 1-3 मा हाम्रो इन्टिग्रेटेड करिकुलम छ, त्यो इन्टिग्रेटेड करिकुलमले चाहिँ थिममा आधारित मूल्याङ्कन गर भन्छ। थिम भनेको विषय क्षेत्र हुन्छन्, त्यसको थिम त्यो विषय क्षेत्रसँग रहेर चाहिँ थिमेटिक इभ्यालुएसन गर भन्छ। त्यस्तै गरेर यसको अर्को चाहिँ जुन नयाँ व्यवस्था मूल्याङ्कनमा आएको नयाँ कुराहरू भनेको के त भन्दाखेरि एसेसमेन्ट फर लर्निङ हो, thematic evaluation, assessment for learning, अनि लेटर ग्रेडिङमा यसको कट अफ पोइन्ट भनेको 35% छ। यस्ता कुराहरू चाहिँ यो अहिलेको मूल्याङ्कन प्रणालीभित्र चाहिँ रहेका छन्। मैले यहाँहरूलाई यी कुराहरू चाहिँ सरसर्ती आजको क्लासमा यहाँहरूलाई मैले यिनै कुराहरू राखेँ र हामी दोहोरो अन्तर्क्रिया पनि गर्नेछौँ, आउने क्लासहरूमा त्यो पनि गर्नेछौँ। अनि तपाईँहरूका जिज्ञासाहरू के छन् त्यो कुरालाई समेट्ने पनि हामी समेट्ने प्रयत्न पनि गर्नेछौँ र यहाँहरूका सुझावहरू पनि हामी ग्रहण गर्नेछौँ र आउने दिनहरूमा यहाँहरूको अझै व्यापक रूपमा सहभागिता भएर यो नोभा एजुकेसन फाउन्डेसनले सञ्चालन गरेको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र जुन लाइसेन्स परीक्षाको तयारी कक्षा जुन सञ्चालन गरेको छ, तपाईँहरू जहाँसुकै रहेर पनि, तपाईँहरू जुनसुकै पेसामा आबद्ध भए पनि एउटा शिक्षक बन्न चाहन्छु भनेर जुन तपाईँहरू एकदम पावर, एकदम उम्दा जनशक्ति शिक्षा पेसामा भित्रिने जुन लक्ष्यका साथ तपाईँहरूले यो तयारी कक्षामा आउनुभएको छ, तपाईँहरू निश्चय पनि ढुक्क साथ तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरू सफल हुनुहुनेछ। नोभा एजुकेसन फाउन्डेसन यो बिल्कुलै नयाँ होइन, लामो इतिहास भएको, यस्तै विभिन्न कक्षाहरू सञ्चालन गरेको, शिक्षक तयारी कक्षाहरू होस्, लाइसेन्सको तयारी कक्षा होस्, विभिन्न कक्षाहरू धेरै लामो समयदेखि तयारी कक्षा सञ्चालन गर्दै आएको र यसमा जोडिएर यसमा अध्ययन गर्नुहुने, यस संस्थामा पढ्नुहुने धेरै धेरै साथीहरू सफल पनि बनिसक्नु भएको छ। आज सायद तिनै साथीहरूको सफलताको कारणले गर्दा पनि नोभा एजुकेसन फाउन्डेसन अहिले यो अवस्थामा छ, चलिरहेकै छ। यस कारणले गर्दाखेरि तपाईँहरूले ढुक्क साथ यो निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको जुन तयारी कक्षामा जोडिनुहोस्, आउनुहोस्, तपाईँहरू सफल हुनुहुनेछ। र फेरि पनि अन्त्यमा तपाईँहरूलाई मैले सरसर्ती आजको कुराहरू जानकारी, यो एउटा ओभरअल पिक्चर मैले अघि भने एउटा ओभरअल पिक्चर मैले तपाईँहरूमाझ प्रस्तुत गरेँ। यो कुराहरूलाई यहाँहरूमाझ राख्दै भोलिको कक्षादेखि चाहिँ हामी सुरुदेखि नै अलिकति त्यसका विस्तृत रूपमा अलिक गहिरेर हामी कन्टेन्टमा बढीभन्दा बढी मात्रामा छलफल गर्ने कुराहरू यहाँमा राख्दै आजको कक्षा यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। हवस्, धन्यवाद।